राजा ज्ञानेन्द्रले सकेन, अरू सक्छ यहाँ? निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ। भोलि हामी लड्नेछौँ। सम्पत्ति सुधार आयोग, सम्पत्ति सुधार आयोगले एकपल्ट आयो, केही छैन भन्यो। दोस्रोपल्ट आयो, केही छैन भन्यो, कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ।
गाई त आइन् गुखाएर आइन् भने जस्तो भयो हेर्नु। गाई त आएको, गुखाएर आयो, गाई के गर्नु अब? बालेन त आयो, कहाँ बाई प्रडक्ट आयो। अब यो गोल्डेन पिँजडाभित्र जब त्यो संविधानभित्र पस्यो, मैले भन्थेँ यो गोल्डेन पिँजडा अब यसलाई के भयो त भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छो भएको अनुहार भयो हेर्नु। यसले केही गर्नै सक्दैन अब, के पनि सक्दैन, अब के पनि सक्दैन, पर्दैन कहाँ, त्यसै पक्रिनुहुन्छ र त्यो संविधान भएसम्म त्यो हो कि कुरा।
न कसैलाई पक्रिन सक्छ न कसैलाई कारवाही, कोही पक्राउ पनि पर्दैन, छानबिन पनि हुँदैन। हजुर,
त्यस कारणले अहिलेको परिप्रेक्ष्य
दुर्गा प्रसाईलाई बाहेक अरूलाई पक्रिन नसक्ने भए।
होइन, दुर्गा प्रसाद त्यही एउटा बाँकी थियो त, अब त्यसलाई पनि त अदालतले अब त के त सोच्नु पऱ्यो नि त। यी भूतपूर्व जुन सत्ता 30-35 वर्ष चलाए सबै देशद्रोही हेर्नु, यिनीहरू जेल होइन गोली खान लायकका हुन्छ सबैजना। र त्यहाँ देश लुट्न पाइँदैन, वर्दी लाएर जनतालाई झुक्याएर देश लुट्न पाइँदैन हेर्नु, त्यो कसैलाई पनि अधिकार दिएको छैन। जुन दिन नेपाली काङ्ग्रेसले डिसिजन गरेर हँसिया हतौडामा भोट मागियो त्यही दिनदेखि नै सिद्धिएको छ नि काङ्ग्रेस त।
सक्यो त्यो दिनदेखि।
त्यही दिनदेखि नै सत्ताको लागि जसले 9000 मान्छे मार्यो, जसले गाउँभरि सबैभन्दा बढी काङ्ग्रेस मारेको छ हेर्नु चाहिने, त्यस्तासँग गरेको त।
हजुर
मेरै नुवाकोटमा काङ्ग्रेसले भोट माग्दै जाँदाखेरि त्यो केटाले भन्यो, म प्रत्यक्ष चिन्छु, बाउ मेरो पनि साथी हो, ए मेरो बाउ मार्नेलाई भोट माग्ने। ज्ञानेन्द्र शाहको जुन वक्तव्य आयो राजाको, भन्नुभयो भने उहाँ शिरपाँचै हो होइन, उहाँको सनक हो त्यो, नत्र भने तिनकुटियामा कार्यक्रम भएको छ, चिठी ज्ञानेन्द्रलाई जान्छ,
हजुर, त्यतिखेर किन पूर्व लेख्नु भएको त? बालेनको डरले पठायो त्यतिखेर मेयरले।
पठायो, किन मेयरले उसले के सम्झ्यो, म र ज्ञानेन्द्र भने एउटै हो, म नगरको राजा ऊ चाहिँ भनेर पठायो, बुझ्नु भएन।
हजुर,
र त्यस कारण कुरा के छ भने उनीहरू त के त भने उनको बाउ बाजेले जोडेको विरासत हो यो राज्य, नेपाल राज्यको साँच्चैको इतिहास पढ्ने हो भने कसले जोडिदियो? 12 वर्षभन्दा माथिका लोग्ने मान्छे कोही पनि घरमा छैन। त्यो चिरञ्जीवी अहिलेको प्रेरणा शाहको उसमा के लेखेको छ उहाँहरूले है, त्यसरी जोडिदिए देश हो। यहाँ आएर बालेनजी के त भनेदेखि चाहिँ सायद कहाँतिर गएर पान बेच्नुहुन्थ्यो कि के भने प्रधानमन्त्री बन्नुभयो, ओली जस्तो मान्छे प्रधानमन्त्री बन्यो, यिनैले के सत्ता शराब गरे हेर्नु। र गरिसके उहाँले के देख्नुभयो, भद्रगोल देखेपछि उहाँको त्यो वक्तव्य आयो र विभिन्न मान्छेले विभिन्न अर्थ लाग्छन्। तर एउटै खाँटी कुरा चाहिँ के त भने यो देश यदि बचाउने हो भने त्यो संस्था चाहियो। अब राज संस्था जब विश्वेश्वर प्रसाद कोइरालाले लाई जति दुःख त राज संस्थाले कसैलाई पनि दिएन होइन, 7-8 वर्ष जेल बस्नुभयो, भेनिस बस्नुभयो, तर अन्तिममा गइसकेपछि
राज संस्था दिएन, सुन्दरी जलको चिसो कोठरीमा थुनिदिनु पर्यो, मेरो घाँटीमाथि।
मेरो घाँटी माथि र आराको के त भने अन्तिम अवस्थामा देश जोगाउनुको लागि व्यक्तिगत स्वार्थ होइन रहेछ, राष्ट्रिय स्वार्थको लागि के त यो संस्था चाहिने रहेछ भनेर उहाँले के गर्नुभयो त राजासँग सरेन्डर गर्नुभयो।
हजुर
र उहाँ फर्केर आउँदाखेरि कुनै पनि मुद्दा हार्या भए उहाँलाई मृत्युदण्ड हुन्थ्यो। 8वटा मुद्दा थियो। तपाईँहरूलाई थाहा छैन, म जय नेपालको कुरा म गरिदिन्छु।
हजुर हजुर
धेरै मान्छेले भने, र कम्युनिस्ट लिडरले पनि उहाँले पनि भन्नुभयो, तपाईँहरू एउटै चिजले बाँच्नुभयो, तपाईँको जुन जय नेपाल भनेर। जय नेपाल चाहिँ कस्तो भयो भनेदेखि चाहिँ जतिखेर 7 सालको क्रान्ति यहाँ गर्दाखेरि चाहिँ के त भनेदेखि चाहिँ नि खास गरी विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर सबैजना, कृष्णप्रसाद भट्टराईदेखि लिएर सबैजना के त भने यिनीहरू इन्डिया स्वतन्त्रको लागि लडेका मान्छे, इन्डियन जेलमा उहाँहरू बस्नु भएको छ।
हजुर हजुर
उहाँहरूको पुरा इतिहास यहाँमा भन्दा इन्डियामा भन्नुभयो कि मेरो आँखालाई आँसु आउँछ। कृष्णप्रसाद भट्टराई एउटा प्रोग्राममा दिल्ली जानुभएको थियो, इन्डिया जानुभएको थियो, म चाहिँ नि सँगै थिएँ, एकम्पनिड पर्सन म सँगै थिएँ, प्रायः म सँगै नै हुन्थेँ।
हजुर
हुँदाखेरि त्यो प्रोग्राम र एउटा पार्टी थियो, त्यो पार्टीमा त्यहाँका ठुला नेताहरूले उहाँलाई गरेको ट्रिट के त भने त्यो बेला अध्यक्ष राष्ट्रपति हुनुहुन्थ्यो शङ्कर दयाल शर्मा, उहाँले एकदम गोडा छोरो के त मैले त्यो देखेँ।
हजुर
र त्यस कारण त्यही ती लड्ने ऊहरूले के त भने यहाँ पनि त्यहाँ चाहिँ नि सबै सिद्धिसकेपछि जय हिन्द भन्थ्यो, भन्नुभयो त।
हजुर हजुर हजुर
त्यहाँको अन्तिम नारा चाहिँ के भन्ने त जय हिन्द। तिनै चाहिँ नि केही मान्छेहरू आएर यो 7 सालको क्रान्तिमा के गर्यो त तिनीहरूले भाग लियो हेर्नुहोस् हायरमा।
हजुर।
इन्डियनहरूले नि इन्डियाबाट आए, आइसकेपछि अनि उनीहरूले जय हिन्द भन्यो भने त नेपालमा बर्बाद भयो।
हजुर।
अनि विश्वेश्वर कोइरालाले के गर्नुभयो भने तिमीहरूले भने जय नेपाल है, अब जय हिन्द भन्यो भनेदेखि त भएन, इन्डियाबाट आयो भनिहाल्छ फेरि चाहिँ नि, उनीहरूले भनिहाल्छ फेरि भनिराखेको छ।
हजुर। हजुर।
अनि भरे फेरि त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाले के भन्ने, जन्मदाताको हो त विश्वेश्वर प्रसाद कोइराला, अनि तिमीहरूले चाहिँ जय नेपाल भन्नुभयो भनेपछि त्यो जय नेपाल भयो हेर्नुहोस्।
हजुर। ए विश्वेश्वर प्रसाद कोइरालाले नै जय नेपालको सिर्जना गर्नुभएको।
र त्यस यसो सृजना गरिदिनु भयो, सृजना। अब जम्मै नेपाली काङ्ग्रेसमा जो जो लाग्छ त्यसले अब एकले अर्कालाई भेट्दा जय नेपाल भन्नुभयो भनिसकेपछि त्यो जय नेपालको नारा त्यसरी के त।
हजुर।
अनि त्यो नबुझ्नेले के भन्छ भने दाइ तपाईँले त काङ्ग्रेस छोड्नुभयो, जय नेपाल भन्ने कि नभन्ने, फेरि त्यो आफ्नो प्यावा बनायो हेर्नुहोस्।
हजुर। हजुर।
तपाईँले त काङ्ग्रेस छाड्नु त छाडिसक्नुभयो, तपाईँ जय नेपाल भन्ने कि नभन्ने। त्यस कारण यो जय नेपाल सबैको नारा हो। र दुर्गा सुवेदी प्रसाईहरूले, फेरि दुर्गा सुवेदी मेरो साथी जहिले उहाँको नाम आउँछ कि, दुर्गा प्रसाईले जुन हिजो उहाँले जय नेपाल पार्टी भनेर के त जय नेपाल पार्टीमा सृजना गर्नुभयो, त्यसलाई म शुभकामना दिन्छु।
जय नेपाल पार्टी। हजुर।
र तरिकासँग गयो भने एउटा वैकल्पिक पार्टी चाहिएको छ नेपालमा, एउटा प्रजातान्त्रिक वैकल्पिक पार्टी चाहिएको छ।
हजुर।
हेर्नुहोस्, नेपाली काङ्ग्रेससँग रुष्ट भए मान्छे कहाँ जाने, जाने कहाँ भन्नुहोस् त, एमाले त हुन सक्दैन।
हजुर।
एउटा जिन्दगीभरि डेमोक्रेट भएर बसेका मान्छे नेपाली काङ्ग्रेसका क्यारेक्टरहरू त जान सक्दैन त, अन्त जान सक्दैन।
हजुर।
तपाईँलाई याद होला कि विभिन्न पार्टीका मान्छे विभिन्न पार्टीमा जान्छन् र चुनाव पनि जित्छन्, दुनियाँ गर्छन्, फट्याइ गर्छन्, तर नेपाली काङ्ग्रेसमा लागिसकेका मान्छे तपाईँको के त भनेदेखि त नि कुनै पार्टीमा जाँदैन। हेर्नु, जस्तो मैले पार्टी छोडेँ र पार्टी छोडी पनि त मलाई धेरै अफर छ नि, विभिन्न ठाउँबाट अफर छ, तपाईँलाई यसो केस गरिदिन्छु त्यसो दिन्छु दाइ।
हजुर। जय नेपाल पार्टीको वरिष्ठ सल्लाहकार बस्नुहुन्छ कि तपाईँ कतै दुर्गा प्रसाईले तपाईँको नाम लिइराख्नुहुन्छ प्रत्येकचोटि?
होइन, दुर्गा प्रसाई मेरो शुभचिन्तक हो, म पनि दुर्गा प्रसाईको शुभचिन्तक हो। एकपटक हामी सबै के गर्यौँ त सँगै मिलेरै काम गरे हो।
हजुर।
र त्यस कारणले मलाई खेमराज सेढाईको नाम चलाउनु पनि दुर्गाजीको ठुलो चाहिँ हात पनि छ, उहाँले मलाई मञ्च दिनुभयो।
तपाईँ त आफै परिचित व्यक्तित्व हो नि।
होइन, परिचित व्यक्तित्व भनेर हुँदैन। हेर्नुहोस्, गाडी चलाउने मान्छेले तपाईँको गाडी नै छैन भने त्यसले कसरी देखाउने, त्यसको सो नि, यसले गाडी चलाउँछ भनेर त भएन नि।
हजुर।
म व्यक्तित्वलाई पनि त्यसलाई पनि के सुनलाई पनि परिस लाउनुपर्छ अनि टल्किन्छ भने जस्तै त्यो काम चाहिँ मैले दुर्गा प्रसाईलाई मैले बिर्सिनु हुँदैन हेर्नुहोस्।
हजुर।
र त्यस कारण चाहिँ हामी सँगै बस्यौँ, काम गऱ्यौँ। तर मेरो एउटै बानी के छ भने काममा विश्वास गर्छु, बुझ्नु भएन कि। त्यस कारणले भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ अर्जुनलाई, कर्ममा हक तिम्रो छ, फलमा छैन अर्जुन, नराखो फलको आशा, नछोडो कर्मबन्धन।
हजुर।
आखिर तिमी राम्रो काम गर्छौ भने त के भइहाल्छ त, त्यो फल त आइहाल्छ भनेको थिएँ।
हजुर।
मैले कहिले पनि के त भने कसैले पनि मलाई अफर गर्दाखेरि मलाई के दिन्छस्, मलाई केन्द्रीय सदस्य दिन्छस् कि, मैले कहिले पनि भनिनँ, बुझ्नु भएन कि भनिनँ।
हजुर।
मलाई के थियो भने ओली एन्ड कम्पनी त्यो चाहिँ जुन हिसाब किताबबाट विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईहरूले जुन उद्देश्यले पार्टी सुरु गर्नुभएको थियो, त्यही पार्टी गएर के त भने माओवादीको भोट मागिसकेपछि, हस्य हटौडामा गएर भोट मागिसकेपछि अहिलेका राष्ट्रपति शेरबहादुर देउवा प्रधानमन्त्री गएर कार्यकर्तालाई रुखमा भोट हाल्दाखेरि कारवाही हुनेसम्म भयो।
हजुर।
त्यो देखिसकेपछि मलाई दिक्क लाग्यो हेर्नुहोस्। अब के भयो त भने अब पदको लागि पार्टी भयो, पार्टी के त भने कसैको बपौती थिएन कि त्यसरी गरेर के गर्नुहुन्थेन, यी सबैले मागे, माननीय राष्ट्रपतिजीले माग्नुभयो।
हजुर।
अनि त्यसपछि मैले के भयो त यिनीहरूलाई त्यही बेला भनेको थिएँ, यिनीहरूलाई अब इतिहासले माफ गर्दैन।
हजुर।
अनि मैले के गरेँ भन्नुहुन्छ भनेदेखि चाहिँ नि, ओहो यो पार्टीमा त बस्नु हुँदैन, यिनीहरूले त भद्रगोल गर्न थाले भनिसकेपछि गान्धीले के भन्नुभएको छ भने अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो है भनेको छ। तपाईँले त अपराध गरिदिनु भयो त सही रह्यो भने त तपाईँ अपराधी।
हजुर।
अनि मैले के विचार गरिँदैन चाहिँ नि, श्रीमद् महाभारतमा के छ भनेदेखि चाहिँ नि भीष्म पितामहको त के त भने इच्छा मरण,
हजुर।
भीष्म पितामहको त इच्छा मरण हो। र त्यसमा जब भीष्म पितामह चाहिँ स्वर्ग जान ठिकै पर्नु हो, पछि सारा भगवान् बिदा हुन आए, सारा भगवान् बिदा हुन आए, अहिले त भगवान् श्रीकृष्ण आउनु भएन, भगवान् श्रीकृष्ण अन्तिममा आउनुभयो।
हजुर।
आइसकेपछि बाणमा बसेका चाहिँ नि भीष्म पितामहले के भन्नु भने, किन प्रभु मैले त कुनै पनि पाप गरेको थिइनँ, कुनै पनि पाप गरेको थिइनँ, किन अबेर दर्शन किन भन्दाखेरि भगवान मुसुक हाँस्नु भएको छ कि भीष्म पितामहज्यू, अपराध हेर्नु पनि अपराध हुन्छ, गर्नु मात्रै पर्दैन, अपराध हेर्न पनि हो। मैले पनि के गरेँ, फेरि म भीष्म पितामह भएन हेर्नुहोस्, काङ्ग्रेसमा बसेर त्यो अपराधीहरूको ग्याङमा जुन अपराध गर्यो देख्नु, आज एआई भने पनि जे आए पनि कति पैसा हेर्नुहोस्, पैसा कमाउनु राजनीति गर्ने होइन, हेर्नुहोस् पैसा कमाउनु राजनीति होइन। आज लालबहादुर शास्त्री मरेपछि कात्रो थिएन, कृष्णप्रसाद भट्टराई मरेर जानुभयो, उहाँको एक टुक्रा काहीँ ब्याङ्क एकाउन्ट्स पनि छैन, न लाल पूर्जा छ, के उहाँको कद घट्यो र? कद घट्यो?
परिचित हुनुहुन्छ इतिहासमा, इतिहासका कालखण्डमा सन्त नेता भनेर उहाँको नाम कसैले बिर्सिँदैन।
जस्तो उहाँले होइन सन्त नेतै हो, उहाँले के त भन्नुहुन्छ भने कहिले उहाँको इज्जत त गएन, पार्टी छोड्नुभयो उहाँले, भन्नुभयो उहाँको हैट त गयो, तर के त भने प्रचण्ड जस्ता फटा आफ्नो स्वार्थको लागि 20,000 मान्छे र गाउँघर जमेकी हेर्दा त सखा पारिदियो।
हजुर हजुर
पारिसकेपछि अब आफ्नो स्वार्थ सिद्धि भइसकेपछि अनि उसले पार्टी नै छोडिदियो हेर्नु।
हजुर।
त्यति नालायक त के त कुनै पनि राजनेता हुँदैन हेर्नुहोस्।
नेपाली काङ्ग्रेसमा फेरि अहिले दुई फाटा भइरहेका छन्, एउटा चाहिँ संस्थापन पक्ष र एउटा नयाँ पक्ष। फेरि हिजो मात्रै सर्वोच्च अदालतको संयुक्त पूर्ण इजलासले उहाँहरूलाई एकचोटि अवसर दिने कि भनेर त्यो फाइललाई फेरि खोल्न अनुरोध गरेको छ। कतै शेरबहादुर देउपा नेपाल आउने अनि सर्वोच्चले चाहिँ फेरि पार्टी शेरबहादुरकै पोल्टोमा हाल्ने त होइन भन्ने आम जनता अथवा नेपाली काङ्ग्रेसको पनि प्रश्न छ।
अहिले शेरबहादुरको पोल्टोमा भन्दाखेरि पनि काङ्ग्रेस के त भनेदेखि चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा चाहिँ अर्कै भएको हो, बुझ्नुभयो भने कि यसमा साँचो कुरा भन्नुपर्छ।
हजुर
यसमा मैले विभिन्न प्रकारले गाली खान नै सक्छु, तर के त भने साँचो भन्ने हो भनेदेखि चाहिँ गगन थापाको उत्ताउलोपनले गर्दाखेरि के भयो त पार्टी बर्बाद भयो। पार्टी बर्बाद गराउने छुट कसैलाई पनि छैन। आज भनौँ न, आज सारा पुराना मान्छेहरू यतापट्टि छन्, जेल भएका नेल भएका कति दिनपछि जेल। गगन थापाको के योगदान नेपाली काङ्ग्रेसमा? यति भनिसक्दा मलाई बेलुका त्यहाँ गाली आउँछ तपाईँको, मलाई थाहा छ सबै। अब चाहिँ आएर के त भनेदेखि चाहिँ आज शशाङ्क कोइराला 30 गतेको एउटा अभियानको के त भने सभापति बन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला कपुत, यो राजनीति गर्ने भएको भए के त हो के गगन थापासँग लागेको छैन, विश्वेश्वर प्रसाद कोइरालाको सपुत,
हजुर।
आफ्नो हिसाब किताबले म पुरानो ठाउँमा बस्छु भन्दा चाहिँ कपुत हुन्छ। र चाहिँ अब यो भिजन मिडियाहरूमा चाहिँ नि जुन तपाईँहरूले गर्नुभएको छ, अब कमेन्ट के त भने अर्को तिनीहरूलाई त साइबर पनि लाग्दो रहेछ के पनि
होइन, सत्य बुझ्नेले सत्य बुझ्नुहोस्, नबुझ्नेहरूले कमेन्ट गर्छन्, त्यसमा आपत्ति मान्नुहुन्न, त्यसलाई पनि ग्रहण गर्नुपर्छ।
होइन, त्यसमा होइन कमेन्ट होइन भए त अलिकति मान्छे त हुन्छ नि। अनि भनिसकेपछि अनि आउँछ यो कृष्णप्रसाद भट्टराईको भान्जे थियो पहिला, अहिले मनपरी बोल्न थाल्यो। यो आर्यघाट लिन जाने ला बुढालाई किन तपाईँहरूले इन्टरभ्यू लिइराखे, किन बाई उसलाई पो चित्त दुखिरहेको छ हेर्नु। र यी जम्मै के फटा हो नि, बदमास हुन्, ती देशद्रोही हुन्। जुन गगन थापाले राम्रो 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 भनेर ताली बजाइराखेको छ नि, ती के फाइदा उठाउन गएका। तर खास गरी के त भने जुट्ने बेला फुट्यो हेर्नुहोस्।
हजुर
कुरा के त भने गगन थापाजीले शेरबहादुरजीलाई गाली गर्नुपर्ने कुनै पनि के छैन, मतलबै छैन। किन उहाँ त्यत्तिकै सहभागी हो, महामन्त्री हो उहाँ। पार्टीको महामन्त्री अध्यक्षभन्दा पावरफुल हुन्छ हेर्नुहोस्। यो उहाँहरू चाहिँ सबै मिलेर के त विश्वप्रकाश ऊ मिलेर हँसिया हतौडा भोट माग्ने, म त माग्दिनँ भन्नुपर्छ पर्दैन। शेरबहादुर दाइ तपाईँले के कुरा गरे, म त माग्दिनँ, मैले त पार्टी छोड्ने अथवा म चुनाव लड्दिनँ नभन्ने। अनि कुरा के त भनेदेखि चाहिँ नि, अनि माछा देख्दा बाहिर हात सर्प, माछा देख्दा भित्र हात, सर्प देख्दा बाहिर हात गर्ने जबकि सक्रिय सदस्यको के त भनेदेखि चाहिँ नि हेड को थियो त गगन थापा, गगन थापा थियो नि त। उसैले उनैले के गरेनन् त भने सक्रिय सदस्यता नभ्याएर जेठमा अधिवेशन के त गर्ने भन्ने मान्छेले कुरा के भयो त भने फागुन 21 मा चुनाव छ, जेठमा चाहिँ अधिवेशन भइदियो भने त ओली र चाहिँ शेरबहादुर मिलेर चुनाव लड्छन्।
हजुर।
त्यो मिलेर चुनाव लड्दियो भने त अपर हाउसमा मिलेर आइसकेका छ उनीहरू माथिल्लो सदनमा। भनिसकेपछि उनीहरूले ल्याउन खोजेका मान्छे नआउने यो प्रधानमन्त्री भनिसकेपछि अनि पार्टी के गर्यो त 81 गगन थापालाई विशेष महाधिवेशनमा गगन थापासँग कहाँ आयो त्यत्रो पैसा करोडौँ।
दुर्गा प्रसाईले कहिलेकाहीँ भन्छन् नि, गगन थापाले विशेष महाधिवेशन गर्नु र सिआइएले लगानी गर्नु अनि नयाँ पार्टीहरू मिल्नुमा कतै सबै एकजुट भएका त होइनन् भनेर भन्छन्।
होइन, अब त्यो म अब सिआइए म जाँदिनँ, कसले होइन हुनसक्छ। त्यस कारणले त्यो जुन तमास धमास देखियो नि, चाहिँ 5 स्टारमा बस्ने भन्नु भएन कि ती हो काँडा।
कहाँबाट आयो त्यो पैसा?
त्यस कारणले अनि पहाडमा जन्मिया मान्छेलाई मधेसमा कसले चुनाव लडाइदियो?
आफ्नो ठाउँ छोडेर।
आफ्नो ठाउँ छोडेर पहाडमा जन्मिया भने
जाने नै हो भने त ओखलढुङ्गा जानु पर्थ्यो नि,
होइन, ओखलढुङ्गा किन, ऊ त सोलुमा जन्मिया हो नि, सोलु थियो, पहाड कहीँ पनि हेर्नु।
सोलुखुम्बु जानु पर्थ्यो। हजुर
हामी रहन सहन त हामी त्यहाँ यहाँ हुर्क्यौँ। मधेसमा न खान मिल्छ, न पान मिल्छ, न भाषा मिल्छ। के भन्दा मधेसी खुसी हुन्छ भन्ने हामीलाई थाहा हुँदैन पहाडियालाई। त्यहाँ मधेसका मान्छेहरूलाई के भन्दा पहाडिया खुसी हुन्छ भन्ने नै मधेसका मान्छेहरू भन्छ अरे कि पहाडमा कसरी सुत्छ होला यी पहाडियाहरू, त्यस्तो भिडमा कसरी खाटो हाल्छ होला भन्छ अरे कि, यस्तो छ नि भिड त।
हजुर हजुर।
अचम्म, यो त त्यस्तो ठाउँमा गएर त्यो यो पहाडमा कसरी खाट हाल्छ भन्ने उनीहरूले अनि भोट हाल्छ है कि। त्यस कारणले चाहिँ त्यो जम्मै यो नाटक हो। अब नाटक के हो त भनेदेखि चाहिँ मञ्चन भएको छ र त्यस कारणले ओली एन्ड कम्पनी यो के भयो त भने पार्टीहरूको सफ्टको भयो यो, के होइन। हेर्नुहोस्,
सम्मानित सर्वोच्च अदालतले फेरि काङ्ग्रेसलाई एकचोटि न्याय देला त?
होइन जे होला त्यतापट्टि नगएको कुरा म गर्दिनँ, बुझ्नु भएन कि। सर्वोच्चले अन्याय गर्छ भन्ने विश्वास पनि गर्दिनँ मैले, त्यतापट्टि नजाउँ, भन्नु भएन कि।
हजुर
जे भएको छ यो भएको के त भने पार्टीहरूको ओलीको घमण्ड होइन, शेरबहादुर देउवाको एन्ड कम्पनीको के त भनेदेखि चाहिँ भद्रगोलपन दुनियाँले गर्न गर्दा, नत्र भने सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस। संविधानले नि के भनेको छ भने सबैभन्दा ठुलो पार्टीले के गर्ने हो त, यदि एब्सोल्युट मेजोरिटी पुग्छ भने त्यसले गर्ने हो, होइन भने के त भनेदेखि चाहिँ सिद्धान्त मिल्नेसँग, आफूसँग सिद्धान्त मिल्नेसँग भने कोलिसन गभर्मेन्ट बनाउने हो भनेपछि आफू सबभन्दा ठुलो पार्टी हुँदा हुँदै ओली एन्ड कम्पनीलाई के त प्रधानमन्त्री बनाइदियो।
हजुर
हेर्नुहोस् है अब, अनि ओलीले के गर्छ, शेरबहादुरको चाहिँ नि कानमा राखेर गोली हानिदियो। हेर्नुहोस् चाहिँ नि त्यो शेरबहादुरले नगर नगर भन्दा भन्दै के त भनेदेखि चाहिँ जुन त्यो उसमा सामाजिक सञ्जालमा बाइन्ड गर्यो नि, गएपछि त्यहीँबाट आक्रोश के ठाउँ पाउँ भएको थियो निस्क्यो हेर्नुहोस्। र त्यसमा अहिलेकाले फुर्ती गर्नु पर्दैन, यिनीहरूको कुनै योगदान छैन नेपालमा।
हजुर।
हेर्नुहोस्, बालेन एन्ड कम्पनी भन्नुहोस्, त्यो भन्नुहोस्, त्यो भन्नुहोस्, रवि एन्ड कम्पनी भन्नु, यिनीहरूको कुनै पनि योगदान छैन। तर कुरा भइदियो के त भने अति भएपछि टु मच एभ्रिथिङ ब्याड भन्छ कि, भन्दा अति भएपछि अनि जनता के गर्यो त विद्रोह भयो।
आजित भए जनताहरू,
आजित भएपछि भोट ओहिराइदियो। हेर्नुहोस्,
वालेट परिवर्तन गरिदियो।
परिवर्तन गरिदियो। गरिदिइसकेपछि कुरा के हो त भनेदेखि चाहिँ तपाईँको एउटै मान्छेले राम्रै काम गर्यो भने फ्रस्ट्रेट हुन्छ मान्छे, बुझ्नु भएन कि।
हजुर
तरकारी नै एउटै खाइरह्यो भने खानु मन लाग्दैन, भन्नु भएन।
हजुर
र त्यस कारण त्यो कोठा पनि के त भने अहिले आधुनिक लेडिजहरूले त्यो होम साइन्स जसले पढ्छ त्यसले बेला बेला कोठाको आकारहरू चेन्ज गरिदियो भने पलङ यता फर्काइदियो भने नयाँ वातावरण हुन्छ अरे। भनेपछि मान्छेको के हुन्छ भने राम्रो गर्दा त छ, त्यसो भए 5-5 वर्षमा इलेक्सन लिएर आएको हेर्नुहोस्। र यिनीहरूले के गर्यो त भने यिनीहरू नै आइरहने, अनि कहिल्यै पनि मान्छेले नयाँ अनुहार नदेख्ने, करप्सन गर्ने, पैसा कमाउने, इलेक्सनमा लाउने, फेरि आउने, फेरि करप्सन गर्ने।
हजुर
त्यो भएको हुनाले कुरा के हो त भनेदेखि चाहिँ मान्छे फ्रस्ट्रेट भयो। फ्रस्ट्रेट भएपछि जेनजीको स्वरूप आयो हेर्नु, होइन, जेनजीको स्वरूप आयो। स्वरूप आइसकेपछि चैत 15 गते चाहिँ के त भने जुन दुर्गा प्रसाई हामीहरू सबैले एउटा आयोजना गऱ्यौँ। आयोजना गर्दाखेरि त्यहाँ गोली चलाउनेदेखि लिएर सबै गरिदियो ओली एन्ड कम्पनीले। त्यहाँबाट मैले त्यो बेलामा मैले के भनिदिएको थिएँ भनेदेखि चाहिँ नेपालमा अब क्रान्ति सफल भयो है भनिदिएको थिएँ।
हजुर।
क्रान्ति किन भने जब नियतता जनताको रगत जमिनमा पर्छ क्रान्ति सफल हुन्छ है भनेको थिएँ मैले।
यो क्रान्तिको बीज रोपण गर्ने दुर्गा प्रसाई पनि हुन्,
दुर्गा प्रसाई हामीहरू सबै हौँ, त्यो सँगै छौँ हामी, दुर्गा प्रसाई हामी सबैजना नि।
तपाईँहरू पनि हो।
जबकि त्यो बेलामा त्यो राज्य सञ्चालन गर्नेको दिमागमा राम्रो चिज भरिदिया भए जब यो देशमा राजाको आवश्यकता छ भन्ने कुरा त राजा पोखराबाट आउँदाखेरि जुन चाहिँ नि एयरपोर्टबाट देखियो नि, त्यो हुल चाहिँ नि शीतल निवास पठाए भए के हुन्थ्यो, के हुन्थ्यो भन्नुहोस् त। त्यो राजालाई स्वागत गर्न गएको ग्रुप त्यसरी जान्थेन। र चैत 15 गते पनि त्योभन्दा ठुलो आउनेवाला थियो।
हजुर।
अनि भएपछि यिनले के गर्यो त भनेदेखि चाहिँ बिचमा गरे अशोक गाँसो गरे, गोली चढाए, दुर्गा प्रसाईलाई त मार्नै उ गरे नि है कि, आइटम दिए, म पनि जेल परेँ, हामी सबैलाई समात्यो नि होइन।
तपाईँ पनि जेल पर्नुभयो,
उनीहरू नै उल्का त्यसपछि कतिसम्म अन्याय अत्याचार गर्यो भन्नुहुन्छ भने छानबिन आयोग गठन गरेन हेर्नुहोस्।
तपाईँहरूलाई सोधपुछ गरेन?
के को सोधपुछ धमाधम म त भाषण गरी ठाडो समाते लग्यो नि है कि।
होइन, पछि प्रहरीले लिँदाखेरि अथवा छानबिन गर्नुपर्छ भनेर तपाईँहरूलाई कुनै सोधपुछ, त्यो घटना के भएको थियो, किन गोली चलेको थियो भन्ने कुरामा?
के को सोधपुछ? अनि त्यो गोली चलाएर मान्छे मारिसकेपछि जाँचबुझ आयोग गठन हुनु पर्दैन। त्यहाँ नेपाल मानव अधिकार आयोग पनि हेरे हेरी भयो हेर्नुहोस्।
उसले पनि
त्यो घटनाको मुख्य दोषी को हो सर?
ओली एन्ड कम्पनी सरकार को हुन्छ? अहिले सुनसरी घटनाको मुख्य दोषी को हो?
को अहिलेको सरकार?
सरकार नै। जो सरकारमा बसेर रवि लामिछाने त्यो बेला गोली र अहिले गोली अर्कै भन्नुहुन्छ। त्यो बेला विद्यार्थी मारेको थिएँ, अहिले जनता मारी भनेर मिल्छ कुरा? जसले सरकारमा बसेको छ त्यसले जिम्मा लिनुपर्छ
त्यतिखेर केपी ओलीलाई त भरौटेको बा भोइस भन्ने बालेन्द्र शाह अहिले सम्मानित प्रधानमन्त्री हुनुहुन्छ,
होइन। अब उहाँले के त भन्नुहुन्छ बालेन्द्र शाह, उहाँले अब के त भनिदिन्छ नि, के के भन्नुभयो उहाँले? फेरि उहाँको स्ट्याटस उहाँलाई भारी भएको छ अहिले,
डिलिट गर्दै हुनुहुन्छ धमाधम,
होइन? डिलिट गरेर के गर्नुहुन्छ तपाईँको?
जनताले राखेका छन्,
होइन, जनता त राखे, जनताको दिमागबाट त हटेको छैन। जनता त 15 सालको जनता त होइन, अब जनता धेरै एडभान्स भइसकेको छ हेर्नुहोस्।
दिमागबाट हटेका छैन, उहाँहरूकै भाषामा एआईको जनता हो।
कहीँ अहिले बाबु ऊ गरिसक्यो चाहिँ नि, त्यो फोटोहरू तपाईँको फोनमा काटिसक्यो, फेरि प्याट्ट बल्छ तेरो 900 फोटो यसरी गएको छ, त फेरि रिभाइभ गर्न चाहन्छस्, हेर्नुहोस् है भाइ, त्यस्तो जमाना आइसक्यो हेर्नुहोस्।
हजुर
भन्नु भएन कि मै मान्छे हुँ बाबा, मलाई बुवाले चाहिँ नि काठमाडौँ लिएर आउनुभयो, लिएर यसै दिल्लीमा गुरुजुहरूले त्यो त राज्य नै चलाउँथे, एउटा गुरुजु कहाँ लानुभयो, लैसकेपछि बुवा भित्र पस्नुभयो, भित्र पसिसकेपछि अब त्यो सोफा त हामी गाउँको मान्छे देख्ने कुरा नै भएन, बहिनी ठाउँ पनि यस्तो हुँदो रहेछ, चट्ट बसिरहेको छु।
हजुर हजुर
त्यतिमा घन्टी बज्यो, बुझ्नुभयो त? घन्टी बज्दाखेरि म आत्तिया छु, ल मैले कहाँ छोएर यो के भयो त, टेलिफोनको घन्टी बजिया पो रहेछ हेर्नु। त्यो जमानाबाट अहिले यो जमाना के त आइसकेपछि मान्छेहरू त्यो उसले डिलिट गरेर अब त्यो अब भन्छन् कि उसको चाहिँ अब त्यो गृहमन्त्रीको यहाँ ट्याटो छ भन्छन्, टिओबी भनेर लेखे, त्यो काटेर काटिन्छ, फोटो त आइसक्यो नि चारैतिर, आयो कि आएन?
हजुर आइसक्यो।
र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि यिनीहरूलाई अति नै गरे हुनाले यिनीहरू खति भयो हेर्नुहोस्। जबकि राजा उताबाट आइसकेपछि यो देशलाई गार्जियन संस्थामा खाँचो रहेछ। यसै विश्वेश्वर प्रसादले भनेको कुराहरू यदि इतिहास पढिदिएको भए यिनीहरू त्यही बेलामा वार्तामा बसेको भए के हुन्थ्यो? यिनका बेइज्जत पनि हुँदैन थियो।
हजुर
जसबाट खोसिया त्यसलाई मन परी गाली गर्ने, भन्नु भएन कि जसले जन्म दियो त्यही बाउलाई मन परी गाली गर्ने अनि श्राद्ध नगर्ने, दुनियाँ नगर्ने, जसले जन्म दियो त्यसका श्राप मात्र घमण्ड हेर्नुहोस्।
पितृको सराप लाग्यो।
त्यसपछि अनि ज्ञानेन्द्रले के गर्यो त पैसा दिएर ल्यायो हेर्नु, जर्नलिस्ट आउटलुक, उनीहरू पैसा दिएर ल्याउँथे नि त, उनीहरू पैसा दिएर ल्याउँथे कि।
हजुर
र त्यस कारण कुरा के छ भने त्यसपछि यिनलाई बढ्दै गयो, गइसकेपछि अनि पछि गएर के त भने एउटा बाई प्रडक्ट निस्कियो, भन्नुभयो भने जेनजी आन्दोलनको नाममा बाई प्रडक्ट निस्क्यो, न सरकारले गोली चलायो न कसले चलायो के चलायो। त्यसपछि 76 जनाको ज्यान गयो, कतिजना अपाङ्ग भयो, दुनियाँ भएपछि रक्त कुण्डबाट कुन निस्क्यो त भने सुशीला कार्की पो निस्किन्छ।
जसलाई संविधानले चिन्दैन।
क्रान्ति होइन, त्यो मात्रै होइन, तपाईँ मेरो भने क्रान्तिपछि तपाईँ कुनै पनि पुराना नाम चलेको अनुहार आउँदैन संसारमा, भन्नुभएन कि 7 सालमा विशेश्वरहरूलाई बाहिरबाट चिनेका थिएन, भित्रभित्र मात्रै हो। नयाँ सिर्जना हुन्छ, टोटल्ली नयाँ सिर्जना हुन्छ, नयाँ अन्तरिम संविधान बन्छ, पुरानो संविधान च्यातिन्छ। अनि त्यो अन्तरिम संविधानले के गर्छ त भनेदेखि चाहिँ नि अनि यतिमा चुनाव गराउने अनि संविधान बनाउँछ। अनि त्यसपछि त्यो अन्तरिम संविधान यति पावरफुल हुन्छ कि त्यसले लोग्ने मान्छे स्वास्नी मान्छे, स्वास्नी लोग्ने मान्छे अरू सबै बनाइन्छ। तर के त सुशीला कार्कीजी के त सट्ट नाच्दै नाच्दै आउनुभयो। अहिले देशमा गर्दन पसारेर अपराधीहरूलाई छोडिँदैन। दुर्गा प्रसाईकै अडियो सडियो हेर्दाखेरि त सबै चिज कसको रहेछ भन्ने कुरा त प्रष्ट छ, त्यो पनि फाइल टेप छ हेर्नुहोस्।
हजुर हजुर दुर्गा प्रसाईले भिडियोमा देखाउनु।
अनि आइसकेपछि उहाँले ठुलो यो देशको लागि अपराध गर्नु, पहिलो लेडी प्रधानमन्त्री, प्रधान न्यायाधीश, पहिलो लेडी प्रधानमन्त्री हुने सिलसिलामा ब्याकडोरबाट के त संविधान च्यातेर भित्र पस्नुभयो, चन्दा मारेर, र त्यही संविधानको दुवाई दिन थालिसक्नुभयो। मरिसके बाउलाई के त भने कातोले छोप्या छ, छोप्या छ, बाउ जिउँदै हुनुहुन्छ भने जिउँदै हुनुहुन्छ भनेको छ।
हजुर
भइसकेपछि रामचन्द्र पौडेलजीले अर्को अपराध गर्नुभयो फेरि राष्ट्रपतिले। कुनै पनि सडकको मान्छेलाई के गर्न पाइँदैन त, प्रधानमन्त्री बनाउनु पाइँदैन यो संविधानले।
त्यसको दोषी अहिलेको सम्मानित राष्ट्रपति पनि हो।
राष्ट्रपति उहाँ पनि हो, उहाँ पनि हो। कसरी बनाउनु उहाँले? नेसेसिटी डक्ट्रिन रे, आवश्यकताको सिद्धान्त। उहाँलाई के आवश्यकता पर्यो? जेनजीले भनेको थियो चुनाव गर्ने भनेको थियो, जेनजीले भनेको थियो के त भनेदेखि चाहिँ सदन बहिष्कार गर्ने भनेको थियो, विघटन गर्ने। जेनजीले के भनेको थियो?
होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
भ्रष्टाचार छानबिन गर्नु पर्यो, प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चाहिँ के त भनेदेखि चाहिँ भ्रष्टाचारको अन्त भने होइन।
हो,
त्यसपछि उहाँ अपराध गर्न चाहिँ नि अपराधीहरूलाई समात्न आउनु भएले उहाँले के गर्नुभयो त आयोग गठन गरिदिनु भयो। त्यो प्रतिवेदन सुद्धा बाहिर ल्याउन सक्नु भएन, उहाँ भित्र पसेर त्यसै चाकर। अनि त्यसपछि यो बर्बाद के त भएर अनि कसको सृष्टि भयो त बालेन नाइन कम्पनी। अब बालेन नाइन कम्पनी भन्छु म हेर्नु, यो यिनीहरूको के त फ्रस्ट्रेसनको बाई प्रडक्ट हो यिनीहरू। यिनीहरू देशको लागि केही गरेको छैन। हेर्नुहोस्, मेयर मेयर बालेन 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 भनेको छ। अनि त्यसपछि बालेन आइसकेपछि यहाँ हल्ला भयो, फेरि बालेनले राजा ल्याउँछ हिन्दू धर्म। अब बालेनजी के त भने उहाँ त के त भनेदेखि त धर्मनिरपेक्षको प्रधानमन्त्रीले बटुक राखेर उहाँ भित्र जानुभयो।
हिन्दू राष्ट्र,
फेरि संसारमा हेरेर गर्दैन कि उहाँ यदि त्यो बटुकै राखेर चाहिँ पाठ गराएर प्रधानमन्त्रीको शपथ लिने हो भने, भिक्षु राखेर बटुक राखेर लिने हो भने के त उहाँले गीता छुनु पर्यो, दुनियाँ गर्नु पर्यो, त्यो पनि गर्नु भएन।
हजुर, भिक्षु राखेर बटुक राखेर
अनि गरिसके मान्नु भएन।
हिन्दू राष्ट्रलाई मान्नु पर्थ्यो,
अब अहिले आएर के भन्छ हिन्दू राष्ट्र मलाई त हिन्दू त चाहिँदैन, हिन्दू जाने बित्तिकै राजा आउँछ, ल कत्रो पिर उहाँलाई, राजा आउँछ अरे, जसको विरासतमा पृथ्वीनारायण शाहले राज्य नजोडिदिएको भए आज बालेन प्रधानमन्त्री हुन्थ्यो। के बोलिएको थियो?
जसको घरमा भाडामा बसेका छन् त्यो घरबेटी आउँछ भन्ने डर भयो।
हो, जसको घरमा भाडा बसेको छ त्यो घरपट्टि अब आउने भयो भनेर घरपट्टि मार्ने जस्तो के त गरेर अहिले यहाँसम्मको सृजना भयो, बुझ्नु भएन कि?
हजुर
र त्यस कारणले अहिले मैले यसो हेर्दाखेरि चाहिँ अब के त भने के भयो के भयो हेर्नुहोस्, क्रान्ति बिचैमा हाइज्याक भयो, भन्नु भएन कि?
हजुर,
कतिसम्म भयो भने देश जलेर यो सरकारको गठन भयो। ती देश जलाउनेहरूको विषयमा 24 गतेको के त अहिलेसम्म आयोग बन्दैन। हेर्नुहोस्, आयोग बन्दैन, छानबिन हुँदैन।
छानबिन हुँदैन, छानबिन भएका फाइलहरू पनि खुल्दैन।
छानबिन भएका फाइलहरू छानबिनै भएको छैन, के फाइल हुनु? अब मानव अधिकार आयोगले एउटा जबरजस्ती के त आएको थियो, आइसके अब त्यो मानव अधिकारले दोषी ठहरेका मान्छेहरू धमाधम पद पाएका छन्।
कार्की प्रतिवेदनलाई मान्ने कि नमान्ने? कार्की प्रतिवेदनलाई
कार्की प्रतिबन्ध त इलिगल हो भनिसक्यो। कार्की प्रतिबन्ध 24 गते ब्ल्याङ्क गर्यो नि,
23 गतेको घटना मात्र छ, 24 गतेको छैन त्यसमा।
छैन। अब भनिसके उसलाई त के त ओली एन्ड कम्पनी फसाउनु थियो, गरिसकेपछि अब यिनीहरूले के गर्यो त भने अब दिन प्रतिदिन यिनीहरूले जति काम गर्दै गएको छ जम्मै फेल भयो। हेर्नुहोस्,
जस्तै मानव अधिकार आयोगको प्रतिवेदन नमान्ने हो भने भोलि उहाँहरू विदेश जाँदाखेरि थुनिन सक्नुहुन्छ, प्रहरीको आइजिपी विदेश जाँदाखेरि थुनिन सक्छन्।
त्यो त बुझ्नु पढ्नु पऱ्यो नि त बाबा, त्यो के हो मानव अधिकार भनेकै के हो थाहा छैन।
संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि मानव अधिकारलाई मान्दिन भन्न कहाँ पाइन्छ?
होइन, त्यो त बुझ्ने मान्छेले बुझ्नु पऱ्यो नि त। ओलीले सबै नटेरेर खुस्किया होइन, जब घमण्ड हुन्छ नि, अपि रूपवती सीता अपि गर्वेर रावण अतिर दाने बलिर अति अति भएपछि कति हुन्छ हेर्नुहोस्, too much is everything bad भन्छ अङ्ग्रेजीमा के।
हजुर,
र त्यस कारण अब आयो के त भन्दैन चाहिँ फेरि अर्को आयो सबै जोगी कानै चिरेको फेरि होइन। अब आउनु थाल्यो धमाधम, अब गोली, अब अस्ति दुर्गा प्रसाईलाई त्यो पौडियो भन्दा गणतन्त्रमा म क्रान्ति गर्छु भनेर, गणतन्त्रमा म क्रान्ति गर्छु।
हिजोको हजुर
अब त अर्को के आयो भन्नुहुन्छ भने ओली एन्ड कम्पनीले त घटना घटिसकेपछि पौडिन्थ्यो, अहिले त बोल्ने बित्तिकै पौडिनु राति 12 बजे पुलिस लिएर आउनु थाल्यो हेर्नुहोस्।
हजुर, कस्तो गणतन्त्र ल्याइदिनु भयो तपाईँहरूले यो?
है हो, अब कस्तो गणतन्त्र आयो। त्यसमा अब कुरा के त भने श्रीमद् भागवत भनेर बसिरहेको पण्डित के भन्छ त भने स्वस्थानी पढेर यही श्रीमद् भागवत भन्दै हेर्नुहोस्, बुझ्नु भएन कि?
हजुर
अनि आएको छ एउटा गृहमन्त्री, उसलाई फुर्सद छैन बिचरा, ए कुदिया छ कुदिया छ, कुकुर डोर्याएर हिँडेको छ हेर्नुहोस्, कहिलेकाहीँ ट्राफिक लाइटको काम गरिरहेको छ, बुझ्नु भएन कि?
हजुर,
बोर्डर बोर्डर पुगेको छ, मान्छे पोका छामेको छ, अनि मैले उल्का गरेँ। अनि त्यसपछि कसैले प्रश्न सोध्यो भने यो पुरानो सत्ता तपाईँहरूले गरे मलाई प्रश्न नसोध्नुहोस् भन्छ हेर्नुहोस्।
हिजै भन्नुभयो नि रोस्टमबाटै।
हिजो रोस्टमबाट उसलाई के भन्ने नै थाहा छैन, के भन्दा के हुन्छ भन्ने थाहा छैन।
हजुर, पछि माफी माग्नु पर्यो फेरि।
होइन, माफी मागेर हुन्छ, माफी मागेर हुन्छ। र त्यस कारणले जब कि के त भन्दाखेरि चाहिँ उनीहरूले गरेको कामहरू जब दुर्गा प्रसाईलाई अदालतले छोडिदिइसकेपछि गृहमन्त्री राजीनामा गर्ने नगर्ने, लाज हुनु पर्ने नपर्ने, अदालतले त अब छोडिदियो र विष्णु पौडेललाई साधारण तार्कमा छोडिदियो र यिनीहरूले स्टन्ट दियो।
हजुर, लाज हुनुपर्ने कि नपर्ने?
हेर्नुहोस् नि, के के नै गर्ने भन्दाखेरि चाहिँ नि पुराना मान्छेहरूलाई दुःख दियो भने जनताले वाइ वाइ गर्छन् भन्ने यिनलाई पऱ्यो हेर्नुहोस्।
हजुर
अनि परिस्थिति गृहमन्त्री हुने बित्तिकै ओलीलाई के त पौडौ पौडौ पनि एकै बिहानै तपाईँको के त शनिश्चरबारको दिन, त्यत्रो 4-5 पल्ट प्रधानमन्त्री भइसकेका मान्छे, अब यिनीहरूलाई गर्दीमा उत्रियो यिनीहरू हेर्नुहोस्।
हजुर हजुर,
सम्मेलन भाषा यिनीहरूले बुझेन। राजनीतिमा हेर्नुहोस्, बुझ्नुपर्छ। राजनीति भने कस्तो हुन्छ भने एउटालाई स्याटार दिएर भाषण गरेर जनताले बुझ्दैन, बुझ्नुभयो, त्यो सम्बन्धित मान्छेले मात्रै बुझ्छ। तर यहाँ त के मन परी बोलेको छ, दुनियाँ भनेको छ। अनि गृहमन्त्रीजी भन्नुहुन्छ के त भने त्यहाँ त्यो आत्मदाह गर्ने गणेश परियार कसको थियो सरकार भन्छ ल।
हिजोदेखि हजुर
अनि गएर फेरि मेचीमा गएर त्यहाँ डिएसपीको के भन्दा फोन खोज्न सक्छ फेरि। त्यसमा अब यो के भइरहेछ भने काम कुरो एकातिर, कुम्लो बोके ठेमेतिर, प्रत्येक नेपाल र नेपाली अभागी रहेछ। हेर्नुहोस् अब के छ भने अब कुरा के छ, पहिला त यो पछि यो भन्ने, अब यो पछि के भन्ने भएन, यो पछि के
पहिले
अब दियो ऊ दलाई लामाको के के गर्न भने यहाँ दियो जन्मोत्सव मनाइयो, अस्ति अनुमति होइन मनायो नि, मनाइसके चाइना सोको गऱ्यो, अस्ति कुन कुन कति देशका आएर आउनु ठिक्क भनेर पर्या फेरि क्यान्सल गर्यो, बुझ्नु भएन कि।
अनुमति दियो, मनायो, फेरि हजुर तिब्बतीय सम्मेलन हुँदै थियो, चारैतिरबाट दबाब आइसकेपछि पछि हट्नु पर्यो।
अनि कसैलाई नै नभेट्ने भन्यो, विदेशी इन्भाइहरू नै भेटेन, बुझ्नु भएन कि। त्यसको अब अहिलेको परिप्रेक्ष्यमा के छ भने अब के हुन्छ प्रतिफल
अहिलेको परिवेशमा के भयो भने म तपाईँलाई भन्छु, नेपालीहरूले ग्यास पाएनन्, लाइनमा बसिरहेका छन्। एकजना वृद्धले आफ्नो श्रीमतीलाई उपचार गर्ने सहज पाएनन्, बिमा बन्द भयो र राति आफ्नो श्रीमतीलाई लगेर कोसीमा हाम फाल्नु पर्यो। हिजो काभ्रेको घटना कति हृदय विदारक छ त्यो घटना। एकजना गणेश नेपाली आफै आत्मदाह गर्नु पर्यो। नेपालीहरू पासपोर्ट बनाउन लाइनमा लाग्नु पर्यो। अहिलेको अवस्था त्यस्तो छ देशको।
होइन होइन जम्मै भने जम्मै घर घरै पासपोर्ट आउने भएको थियो, ग्यासै ग्यास छ फेरि मान्छेहरू ग्यास
ग्यासको लाइन त उहाँहरूले बनाइदिनु भने सिलिन्डरको लाइन ठ्याक्कै घरसम्म पुर्याइदिनु भयो।
होइन, अनि ग्यासै ग्यास छ, उहाँहरूको दृष्टिमा ग्यास छैन। महीको मारे चरम सीमा गएको छ होइन, मल आएर होइन, होइन मल आएर रौसोलमा बसेको छ, किसानका मल पुग्दैन, बुझ्नु भएन कि।
किन यस्तो भइरहेछ सर? उहाँहरूले त अनलाइन गर्छौँ लाइन गर्दैनौँ भन्नुभएको थियो, ग्यासको लाइन गराइदिनु भयो। हजुर,
अनि यिनका स्टन्टबाजी के त जे मन लाग्यो, एउटा प्रधानमन्त्री एक थोक भन्छ, प्रधानमन्त्री म हिन्दू धर्म मान्दिनँ भन्छ, अर्को गृहमन्त्री गएर म 3 महिनाभित्रमा के गर्छु त, स्थापनाको लागि म कोसिस गर्छु भन्छ, हेर्नुहोस्, बुझ्नु भएन कि।
हिन्दू राज्य स्थापना गर्ने बहस गर्छु भन्नु।
अनि अर्को अर्थमन्त्री आएछ फेरि, हेर्नुहोस्, उसले संसार अमेरिका बेलायत जम्मै चिनेको, नेपाल नचिने, बुझ्नु भएन कि, नेपालको भूगोलै चिनेको छैन उसले।
हजुर हजुर, नेपालको भूगोल नचिनेको।
अनि उसले अन्ट सन्ट कर ठोकिदिएको छ, हेर्नुहोस्। अनि ट्राफिक प्रहरी गल्ती गर्ने बित्तिकै 1000 र 5000 10,000 20,000 कुरो के त भनेदेखि चाहिने अब ठोकिदिएर ठोकिदियो। त्यस कारण अब यो चारैतिरबाट अब के भयो त भने अब आगलागी सुरु भयो।
हजुर,
र मैले के भनेको छु भने भगवान् यसो नगरोस्, यहाँ कुनै पनि बेला हेर्नुहोस्, यति बोल्दा फेरि उसको सुदनका यहाँ आउलान्, तैँले के बोलिस् भनेर यहाँ लाउन सक्छ, बुझ्नु भएन कि।
दुर्गा प्रसाई जस्तै तपाईँलाई पनि राति उठाएर लैजालान्,
त्यस कारणले यो अब लाग्दैन, यो अनुभविक राजा मुलुक भइसक्यो अब।
डर लाग्छ तपाईँलाई पनि।
र त्यस कारणले कुरा के छ अहिलेको परिप्रेक्ष्यमा भने जे मन लाग्यो त्यही भइसक्यो यार। त्यस कारणले चाहिँ प्रधानमन्त्री पुरानो संविधानमा आउँछ, अनि म सदनप्रति उत्तरदायी हुँ भन्छ, सदन जाँदैन, सदनमा जान्छ, हामीले पनि इन्डियाको जग्गा खाछ भन्छ।
हजुर
अनि भोलिपल्ट के त भनेदेखि चाहिँ माग्दा ऊ सदन जाँदैन, उसलाई ड्रेस कोडको मतलब पनि छैन। प्रधान न्यायाधीश राष्ट्रपति बोलिरहेको छ, बिचैमा उठेर हिँडिदिन्छ हेर्नुहोस् है कि।
हजुर,
र त्यस कारणले जान्छ, टोपी लाउँदैन है कि। अब विदेशी नियोगका प्रमुखहरूले त ड्रेसमा ठुलो उ गर्छ हेर्नुहोस्, अब तिनीहरू जाँदाखेरि टी सर्ट र उ लाएर भेटिदिन्छ, बुझ्नु भएन। र त्यस कारण उसले एउटा गरे चाहिँ के त भने 10-5 सिंहदरबारमा र बालुवाटारमा मान्छे भिड कम गराएको छ, बुझ्नु भएन कि। र त्यस कारण अहिलेको परिप्रेक्ष्य के छ भन्नुहुन्छ भने सबै चिज फेल खाँदै गयो, घर घरै लाइसेन्स, घर घरै के त भने ऊ के अरे पासपोर्ट डेलिभरी, यी भन्न सबै सहयोग गर्न धेरै गाह्रो छ, बुझ्नुभयो।
डेलिभरी, मान्छे पनि डेलिभरी हुन्छ फेरि यो सरकारको पालामा।
अब त्यस कारणले अहिलेको परिप्रेक्ष्य चाहिँ त खोइ के प्रेडिक्सन गर्ने यार चाहिँ। अनि तपाईँहरू
जस्तै तपाईँहरूको तीन कुनेको आन्दोलन हुँदाखेरि तत्कालीन मेयर बालेन्द्र शाह काठमाडौँमा मेयर हुनुहुन्थ्यो र उहाँले अहिलेको जुन हाम्रो राजा हुनुहुन्छ, पूर्व राजा भनौँ, उहाँले पूर्व राजा बनाइदिनु भएको थियो र पत्र काट्नु भएको थियो लेटर हेडमै पूर्व राजा भनेर सरकारी पत्र काट्नु भएको थियो। त्यसपछि ठ्याक्कै त्यसको एक वर्ष पछाडि बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ यो देशको, तराईतिर आन्दोलन चर्कियो र राजाको विज्ञप्ति आयो। राजाको विज्ञप्ति के आयो भने श्री 5 महाराज धिराज भनेर आयो। जुन पूर्व भनेर पहिले बालेन्द्र शाह मेयर हुँदाखेरि लेख्नु भएको थियो त्यो शब्द हट्यो, अनि त्यसपछि ठ्याक्कै श्री 5 महाराज धीराज मात्र आयो। कतै यो पत्र हेर्दाखेरि कतै राजा अब सक्रिय हुन लागेका त होइन भन्ने प्रश्न पनि छ।
होइन, त्यसमा चाहिँ त्यसो नभन्नु। कुरा के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, कुरा ज्ञानेन्द्र शाहको जुन वक्तव्य आयो राजाको, भन्नु भएन, उहाँ श्री पाँचै हो होइन, उहाँको सनक हो त्यो, नत्र भने तिनकुटियामा कार्यक्रम भएको छ, चिठी ज्ञानेन्द्रलाई जान्छ,
हजुर, त्यतिखेर किन पूर्व लेख्नु भएको त? बालेनको डरले पठायो त्यतिखेर मेयरले।
पठायो। किन मेयरले उसले के सम्झ्यो, म र ज्ञानेन्द्र भने एउटै हो, म नगरको राजा ऊ चाहिँ भनेर पठायो, बुझ्नु भएन।
हजुर,
र त्यस कारण कुरा के छ भने उनीहरू त के त भने उनको बाबु बाजेले जोडेको विरासत हो यो राज्य, नेपाल राज्यको साँच्चैको इतिहास पढ्ने हो भने कसले जोड्यो? 12 वर्षभन्दा माथिका लोग्ने मान्छे कोही पनि घरमा छैन। त्यो चिरञ्जीवी अहिलेको प्रेरणा शाहको उसमा के लेखेको छ उहाँहरूले है, त्यसरी जोडिदिए देश हो। यहाँ आएर बालेनजी के त भनेदेखि चाहिँ सायद कहाँतिर गएर पान बेच्नुहुन्थ्यो कि के भन्दा प्रधानमन्त्री बन्नुभयो, ओली जस्तो मान्छे प्रधानमन्त्री बन्यो, यिनैले के सत्तसराब गरे हेर्नु। र गरिसके उहाँले के देख्नुभयो, भद्रगोल देखेपछि उहाँको त्यो वक्तव्य आयो र विभिन्न मान्छेले विभिन्न अर्थ लाग्छन्। तर एउटै खाँटी कुरा चाहिँ के त भने यो देश यदि बचाउने हो भने त्यो संस्था चाहियो। अब राज संस्था, जब विश्वेश्वर प्रसाद कोइरालाले लाई जति दुःख त राज संस्थाले कसैलाई पनि दिएन होइन, 7-8 वर्ष जेल बस्नुभयो, भेनिस बस्नुभयो, तर अन्तिममा गइसकेपछि
राज संस्था दिएन, सुन्दरी जलको चिसो कोठरीमा थुनिदिनु पर्यो, मेरो घाँटी माथि।
मेरो घाँटी माथि र आराको के त भने अन्तिम अवस्थामा देश जोगाउनुको लागि व्यक्तिगत स्वार्थ होइन रहेछ, राष्ट्रिय स्वार्थको लागि के त यो संस्था चाहिने रहेछ भनेर उहाँले के गर्नुभयो त राजासँग सरेन्डर गर्नुभयो।
हजुर
र उहाँ फर्केर आउँदाखेरि कुनै पनि मुद्दा हार्या भए उहाँलाई मृत्युदण्ड हुन्थ्यो। 8वटा मुद्दा थियो, जे जे हो मैले गरे भन्दै आउनुभयो उहाँ र उहाँले कुरा बुझ्नु भएको रहेछ। र अहिले विश्वबन्धु थापा मरेर जानुभयो, धेरै दिन भएको छैन, 2-3 महिना भयो, 79 वर्षमा मर्नुभयो। र जीवराम भण्डारीसँगको इन्टरभ्यूमा उहाँले भन्नुहुन्थ्यो कि चाहिँ नि जस्तो विश्वेश्वरलाई सबैले सान्दाई भन्ने, अनि प्रधानमन्त्रीले जहिले पनि विश्वेश्वरले के भन्ने रे भनेदेखि चाहिँ नि हेर विश्वबन्धु, हाम्रो जस्तो देशमा राजा चाहिन्छ है, किन र सान्दाई भनेर भन्दाखेरि चाहिँ नि कुनै कथम कदाचित हामीहरू सही गर्दाखेरि विदेश इन्टरनेसनल सेमिनारहरूमा गएर आफूलाई चित्त बुझेको छैन, तर सही गर्नुपर्ने भयो भने पनि राजालाई सोध्नुपर्छ भनेर लेम एक्सक्युज के त को लागि पनि के त भने राजा चाहिँ चाहिन्छ भनेर यसो भन्नुहुन्थ्यो भनेर नि।
हजुर
र त्यसमा कृष्णप्रसाद भट्टराईले जब काङ्ग्रेस गणतन्त्रमा जाने भनी भइसकेपछि उहाँले राजीनामा गरिदिनु भयो।
हजुर
उहाँले बुझ्नु भएको रहेछ नि त, उहाँहरूले बुझिरहेको रहेछ राजा के हो भन्ने कुरा नि। जस्तो हाम्रो गाउँघरमा भन्छ नि तपाईँको सासु नभए घर, र त्यस कारणले राजा नभए मुलुक हो र ए त यस्तो कुरा गर्छ राजा, हेर्नुहोस् है कत्रो ढाडस त्यो राजा।
हजुर
जस्तो हामीलाई ठेस लागिसकेपछि आमा भन्छौँ नि, आमाले बचाउँछ भनेर भने हो, आमा आउँछ नि त एकैचोटि आउँछ नि।
हजुर
त्यो राजा नभए मुलुक हो र न्याय हराए गोर्खा जानु, न्याय हराए गोर्खा जानु, कति राम्रो। घुस लिने र घुस दिने देशका शत्रु हुन्, अहिले त घुस लिने र दिने त्यहाँ देशका सपुत भए ती त तिनले तक्तमा पाउन थाल्यो। हेर्नुहोस् विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने यदि तिमीलाई देश डिसिजन गर्न गाह्रो भयो भने, निर्णय गर्न गाह्रो भयो भने देशको एक मुठी माटो मुठीमा ल्याऊ र छातीमा राख, त्यो माटोले जे भन्छ त्यो गर है भनेर गएको विश्वेश्वर प्रसाद कोइरालाकोले सृष्टि गरे पार्टीको मान्छेहरू के भयो त नि सुटकेस तौलेर बोके त, मुठी माटो होइन।
कुद्न
सत्ताको लागि कहिले विश्वेश्वर प्रसाद कोइरालाले के त भने आफ्नो भाइलाई टिकट दिनु भएन, विशेष उसलाई चाहिने के त भने गिरिजा प्रसादलाई। त्यस कारण अब कुरा के छ भने उनीहरूको राजनीति गराई र अहिलेको राजनीति गराई उहाँहरू स्टेट्सम्यान हुनुहुन्छ, राजनीतिज्ञ।
विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेस चाहिँ कहाँ गएर मिसियो, कहाँ सकियो, मासियो?
अनि त बिस्तारै सकिएर त यो गति आयो नि, बुझ्नुभयो नि।
अहिले सच्चा काङ्ग्रेस भन्ने यो देशमा छ कि छैन? कुनै नेता
छैन त सच्चा काङ्ग्रेस त अहिले काङ्ग्रेस खोज्न भनेर हिँडिरहेको छ त, होइन छैन त सच्चा जम्मै कृत्रिम काङ्ग्रेस भने।
कहाँ भेटिन्छ त्यो काङ्ग्रेस?
अहिले शङ्कर भण्डारी, लोकेश ढकाल चाहिँ नि हाम्रो चाहिँ नि लक्ष्मण घिमिरे, देवकुमार उपाध्याय आदि गरिएका मान्छेहरू सक्रिय भएर काङ्ग्रेस खोजिरहनु भएको छ उहाँहरू। अब काङ्ग्रेस कहाँ गयो भनेर
यो काङ्ग्रेसलाई, यो देशको काङ्ग्रेसलाई प्रचण्डले सकाइदियो पनि भन्छन् नि कतिहरूले।
आफै हेर्नु, कसैले कसैलाई सक्दैन है, हेर्नुहोस् आफू आफैले सकेका हो।
आफू आफैले
आफै। जब अग्रण्यले यसो गर्नु, महाजनो एन गतस्थ पन्था भन्छ कि, अग्रण्य मान्छेले जे गरे त्यो गर्दै जाऊ है भन्छ है। एचडब्लु लङफेलोले पनि बाल्लोमा फुटप्रिन्ट्स के गरेर त footprints perhaps on the footprints sand of time भन्छ कि, बाल्लोमा पाइला पछ्याउ है भनेर नि।
हजुर,
जबकि एउटा दार्शनिकले एउटा सिद्धान्त दिएर गयो भन्नु भएन, त्यो सिद्धान्त छोडेर जब के गर्छ त, जब प्लेनले र्याडरले देखा बाटै छोडेर हिँड्यो भने प्लेन एक्सिडेन्ट हुन्छ। त्यो यो त एक्सिडेन्ट भयो हो। यिनीहरू एक्सिडेन्ट गराउनु थियो भने जुन दिन नेपाली काङ्ग्रेसले डिसिजन गरेर हँसिया हतौडामा भोट मागियो त्यही दिनदेखि नै सिद्धिएको थियो नि काङ्ग्रेस त।
सक्यो त्यो दिनदेखि।
त्यही दिनदेखि नै सत्ताको लागि जसले 9000 मान्छे मार्यो, जसले गाउँभरि सबैभन्दा बढी काङ्ग्रेस मारेको छ हेर्नु चाहिने, त्यस्तासँग गरे के त मेरै नुवाकोटमा काङ्ग्रेसले भोट माग्दै जाँदाखेरि त्यो केटाले भन्यो, म प्रत्यक्ष चिन्छु, बाउ मेरो पनि साथी हो, ए मेरो बाउ मार्नेलाई भोट माग्ने मिलेर तिमीहरू, त्यस्तालाई अब म काङ्ग्रेस भोट हाल्छु।
हजुर
हेर्नु त्यो उनीहरूको त के त कम्प्रोमाइज भएपछि त को मार्यो को मऱ्यो थाहा छैन त।
हजुर
र त्यस यिनीहरूले गर्नसम्म गरे हुनाले यति दुर्गति भयो। अब काङ्ग्रेस उठ्न कुनै कम्युनिस्ट चाहिँ संसारबाट के त भने जब के हुन्छ त एक्सिडेन्ट हुन्छ, कम्युनिस्ट संसारबाट उठ्दैन हेर्नुहोस्। तर देश चाहिँ कसले धान्ने हो भने प्रजातान्त्रिक शक्तिले हो। अहिले दुर्गा प्रसाईको पनि त्यो मलाई शुभकामना के छ भने त्यो सेमी प्रजातान्त्रिक शक्ति भएर आओस् र जय नेपाल पार्टी भनेर जुन नाम राख्यो नि, र त्यस कारण त्यो आओस् भन्ने हो।
हजुर
र अब काङ्ग्रेस चाहिँ उठ्न त के त, यो त काङ्ग्रेस चाहिँ त के त उठ्छ हेर्नुहोस्, किनभने काङ्ग्रेस कम्युनिस्ट उठ्दैन अब हेर्नुहोस्, कम्युनिस्टको सिद्धियो, कम्युनिस्ट चाहिँ एक्सिडेन्ट पछि विश्वमा कम्युनिस्ट उठिया छैन।
हजुर, कङ्ग्रेस सक्यो, कम्युनिस्ट सक्यो। हजुर
यो लडेर ओलीले लडेर, ओली र प्रचण्ड लडेर, ओली प्रचण्ड त चट्टुकार हो, त्यो चाहिँ केही त्यो सिद्धान्त नभए मान्छे हेर्नुहोस्, ओलीले लडेर सिद्ध्याइदियो भन्नुभयो, यो डिकेट लडेर शेरबहादुरले सिद्ध्याइदियो हेर्नुहोस् काङ्ग्रेस अब सिद्धियो, अब आर्यघाटमा सिद्ध्याइदियो।
हजुर, भड्खालामा हालिदियो। हजुर,
अब लडेर के त भने तर प्रजातान्त्रिक शक्ति काङ्ग्रेस भने के हो त भने त्यो गुन्द्रुक हो के, गुन्द्रुक ढुँडी आएर बसिया भए पनि पखाल पुखुर गरेर गोलमुना हालिदिएपछि भात खानुहुन्छ कि। काङ्ग्रेसका मान्छे सिद्धिन्छन् भन्नुभयो, पार्टी सिद्धिया छैन, जीवित छ होइन।
पार्टी जीवित छ, व्यक्ति छ, व्यक्ति चाहिँ सकिए।
त्यो भोलि राज्य चलाउने त्यसैले हो भने कुनै डिक्टेटर आउँदैन, राजा आए पनि शासन गर्ने राजा आउँदैन, बुझ्नु भएन कि होइन, केही आउँछ बुझ्नु भएन, केही भएर संवैधानिक भएर आउँछ।
हजुर, सांस्कृतिक राजा कि संवैधानिक राजा?
तर कुरा के छ त भन्नुहुन्छ भने आउने त प्रजातान्त्रिक शक्ति नै हो। र त्यस कारण कुरा के छ भने त्यो आशा छ। तर अहिलेको परिप्रेक्ष्यमा यसै गरी 15 वर्ष चाहिँ अब के त यसपालि काङ्ग्रेस जस्तो पार्टी जबलाई टिकटको लागि पैसा दिन्थ्यो है, पैसा दिएर टिकट किन्थ्यो भनेपछि अहिले के छ भनेदेखि चाहिँ क्यान्डिडेट पाउँदैन जिल्लामा, क्यान्डिडेट पाउँदैन जिल्लामा भने त्यो अवस्था कसले पुर्यायो भने यी अपराधी हुन्, यिनले अपराध गरेका हुन्।
हजुर,
तर काङ्ग्रेस पार्टी मर्दैन, त्यो बिउतिन्छ हेर्नुहोस्। अब अहिले मुर्छा परेको मात्रै हो हेर्नु,
विश्वेश्वर प्रसाद कोइरालाको श्राप लागेको हो केही वर्ष,
होइन अग्रण्यले सराप लाग्यो त्यति मात्रै हो हेर्नु।
पितृ पूजा गर्यो भने फेरि काङ्ग्रेस उम्किन।
आउँछ आउँछ आउँछ, त्यो चाहिँ आउँछ, फरक पर्दैन
अब अन्त्यमा यो सरकारले के गर्नु पर्थ्यो, किन चाहिँ अब जसरी पनि सरकार बनिसकेको थियो
होइन। अब एउटा के गर्नु पर्थ्यो भने भिडभाड लड्नु खोज्नेलाई के गरी काम लाग्ने, यिनीहरूको केही पनि भएन नि, राम राम भन्ने।
राम राम भन्ने।
अब यिनीहरूको केही पनि छैन, अब यिनीहरू फसिसक्यो, चौतर्फी फस्यो, कहाँबाट के मिलाउँछ। 3 महिना हिन्दू धर्म भने त्यहाँबाट सुरु हुन्छ, बुझ्नु भएन कि, उता उता सुरु हुन्छ।
हजुर,
अब यिनीहरूको कसैसँग कसैको इन्ट्याक्ट छैन, सदनपट्टि कोही उत्तरदायी छैन, एउटा जान्छ पुरानो सत्ता, अनि भन्छ तपाईँको
रवि लामिछानेलाई राजनीतिको रूपमा कसरी बुझ्नुहुन्छ सरले?
खोइ अब उहाँलाई मैले हेर्नुहोस् उहाँको अब कुरा नगर्नु, अब उहाँलाई चित्त परेको थियो कि, र त्यस कारणले वैकल्पिक शक्तिको लागि उहाँलाई उ गरे, उहाँ एकैचोटि गृहमन्त्री बन्नुभयो होइन।
हजुर
र त्यस कारणले अब उहाँ पनि चोखो त हुनुहुन्न है, त्यस कारणले चाहिँ अब यसरी कुरा नगरौँ। तर जुन प्रक्रियाले के छ भने रासोपाको सृजनाकार हुनुहुने, अहिले जुन भूमिका खेलिरहेका छन् राम्रै भूमिका खेलिरहेका छन्, र उनले के छ भने राष्ट्रपति प्रधानमन्त्रीले गर्नुपर्ने काम उनले गरिरहेका छन्। त्यो सर्वदलीय बैठक कसले बोलाउनु, प्रधानमन्त्रीले बोलाउने हो।
हजुर
पार्टी सदस्य अध्यक्षले बोलायो भने ठिक छ, तर त्यहाँ प्रधानमन्त्री र गृहमन्त्री उपस्थित हुनुपर्छ। ल पार्टीले भने सबै सरकारले मान्नुपर्छ भने जरुरी छैन। हेर्नुहोस्, पार्टी त गेट पास मात्रै हो, पार्टी त गेट पास हो।
हजुर,
र यिनीहरूको प्रत्येक चिज अध्यादेशै लिएर आएर ओलीलाई त्यत्रो गाली खाने, यिनीहरूले अध्यादेश लिएर 1500 मान्छे किन निकाले? अध्यादेशै लिएर आएर नि ट्रेड युनियनदेखि किन खतम पारिदिए? कानुन बनाएर ल्याउनु पर्दैन?
त्यो अध्यादेश ल्याउने ठाउँमा त तपाईँकै मित्र हुनुहुन्छ नि, तपाईँकै सहकालीन साथी रामचन्द्र पौडेल।
को हो त्यो? होइन, उहाँ त के अन्त बिचरा घुम्ने मेचमाथिको अन्धो मान्छे हो त्यो पनि। त्यसै राष्ट्रपति होइन, राष्ट्रपतिले नि त आफ्नो पोजिसन त लिनु पऱ्यो नि त।
राष्ट्रपतिलाई पनि दबाब हुन्छ र सर?
तपाईँको कुरा के छ, पदको याद गर्नु हुँदैन। त्यस कारणले चाहिँ नि अब त्यो त राष्ट्रपतिको देखिहाल्यो नि। एयरपोर्ट जान ठिक प्रचण्ड परिसकेपछि नागरिकता विधेयक के गरिदिनु भयो त? विद्या भण्डारीले नगरे, विद्या भण्डारीको नामै काट्न नभ्याइकन तलै सही गरेर पठाइदिनु भयो, उहाँको के कुरा गर्ने?
हजुर,
अनि त्यसपछि संविधान जिउतीरै जोगाइ भनेर सडकको मान्छेलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु भयो। त्यहाँ ठुलो काम के गर्नु पर्यो उहाँले? उहाँले त देशलाई ठुलो गुण लाउनु भयो नि। अनि यो भद्रगोल ल्याइदिनु भयो, चुनावै नचाह ठाउँमा चुनाव गराइदिनु भयो।
16 चोटि हारेको रिस पोख्नु भयो।
अब सबै चिजहरू के त भने उहाँहरूले जब विपरीत हुन्छ नि, विनाशकाले विपरीत बुद्धि के, त्यस कारण विपरीत विपरीत लागेको छ हेर्नु।
हजुर, शेरबहादुर देउपालाई धेरै मान्छेले राम्रो नेता पनि भन्छन्, भद्र नेता पनि भन्छन्। शेरबहादुर देउपा कस्तो हुनुहुन्थ्यो र शेरबहादुर देउपा बिग्रिनुको पछाडि आर्जु राणा हो कि होइन?
होइन, he is so simple guy, धेरै सिम्पल मान्छे हेर्नुहोस्। मैले राम्रोसँग गरेको छु, भन्नु भएन कि मेरो धेरै नजिकको मान्छे हुनुहुने।
हजुर,
तेस्रो पटक प्रधानमन्त्री हुन्जेलसम्म म कम्प्लिटली धेरै पटक उहाँको स्पट हुन्थ्यो। उहाँसँग बसेर मैले धेरै सँग गरेको छु, बिजुली पानी पनि खाएको छु, दुनियाँ छ हेर्नु। तर गएर तेस्रो पटकदेखि उहाँ के त भने आफू के भयो कुन्नी
आर्जु राणाको लयमा लाएर बिग्रिनु भयो कि स्वयं बिग्रिनु भयो?
अब त्यस कारण म भन्छु के त भने हेर्नु, हाम्रो गाउँघरमा के छ भने मेरो छोरालाई बुहारीले बिगारिदियो भन्छ कि, आफ्नो छोरो बिग्रिया भन्दैन साला छैन नि, आफ्नो छोरो बिग्रिया भनेर यो बुहारी राणी आएर खतम पारिदियो मेरो छोरो भने है।
हजुर,
त्यस कारणले स्वास्नी मान्छेले बिगारेर लोग्ने मान्छे बिग्रिँदैन, आफ्नो दृढ हुने हो भने। राज्य त उसको हो नि, दुःख त उसले गरे हो नि, जेल त उसले बसिया हो नि।
करेन्ट त उसले खायो नि।
करेन्ट खा होइन, यो तपाईँहरूको फेरि नचाहिँदो कुरा यो होइन, बेकारको कुरा हो।
करेन्ट खाएको भन्ने कुरो के हो सर शेरबहादुर?
त्यो सुरजपुर काण्डमा ढुङ्गा हान्दाखेरि यो ओठ चाहिँ के त काटिएको हो।
ए, करेन्ट लागेको होइन, राणाले करेन्ट लगायो छोपेर भन्ने गलत हो, भ्रम रहेछ।
मलाई सोध्नु होइन, के पनि होइन। उहाँ जति सुखी हेर्नुहोस्, त्यस कारणले भाग्यम भवत सर्वविद्यम न विद्या न च पौरकम भन्छ। उहाँ जति सुखी र केही पनि नगरी प्रधानमन्त्री भएको मान्छे हो नेपाली काङ्ग्रेसमा।
ए
बरु रामचन्द्र पौडेल त 12-13 वर्ष जेल बसिएको छ हेर्नुहोस्, भन्नु भएन कि।
हजुर,
तर कुरा के यहाँ छैटीमा लेखिदिएपछि के, त्यस कारणले भाग्य सबैभन्दा ठुलो कुरा हो। त्यसमा उहाँको करेन्ट हाने पनि होइन, पहिला प्रष्ट बोल्नुहुन्थ्यो उहाँ, पछि अब धरधराउनु थाल्नुभयो।
ए हजुर
किन धरधराउनु थाल्नुभयो? न बिजुली पानी धेरै खाएर हो कि है।
हजुर,
त्यसमा हामीलाई थाहा छैन कुरा चाहिँ नि
त्यसो भने करेन्ट होइन, बिजुली करेन्ट चाहिँ लागेको हुनसक्छ।
के हो के हो अब त्यो त्यत्तिकै ऊ हुन थाल्नुभयो। र चाहिँ अध्ययनशील मान्छे हो,
भ्रष्टाचारी चाहिँ कतिको हो उहाँ? भ्रष्टाचारी चाहिँ कतिको हो?
होइन। भ्रष्टाचारीको त फेरि नदोहोऱ्याउँ, यो पुरानाले उल्कै मचाइसकेको छ भन्नु भएन कि।
हजुर
मैले गृहमन्त्री हुँदाखेरि कुरा गरिदिइसकेको छु, उहाँको बिहाको कुरै गरिदिएको छु, त्यस्तो होइन। हेर्नुहोस्, ऊ मान्छे सन्तोकी हो र त्यो भद्रगोल गरे स्वास्नीले गरे उसलाई थाहा पनि छैन, त्यो पनि म भनिदिन्छु फेरि।
हजुर
त्यो मान्छे सन्तोकी मान्छे हो, त्यस्तो करप्ट मान्छे होइन। तर के भयो अब त्यो चाहिँ नि जस्तो धृतराष्ट्र के भयो त, मोह माया पर धृतराष्ट्र थाहा छ मेरो दुर्योधनले जित्छ भने थाहा छ उसलाई, तै पनि जितिहाल्छ कि। दोग्ला राजनीति, दोग्ला राजनीति हेर्नुहोस् भन्नाले गर्दा दुर्योधनको सत्यानाश भयो भने यसको त पनि त्यो सत्यानाश भएको कुरा त्यही हो र त्यो पिटाइ भेट्नुहुन्थेन यसले, बुझ्नु भएन। त्यस कारण एउटै कुरा के छ भन्नुहुन्छ भने नराम्रो कामको नतिजा नराम्रो हुन्छ, राम्रो कामको नतिजा राम्रै हुन्छ। हेर्नुहोस्, यिनले भद्रगोल गरे र त्यस कारणले अब त्यो भद्रगोलले के त छोपिन्छ गुणको दोष, गुणीको दोष, गुणको रासमा परि भन्छ कि गुणै गुण गर्दै अब अलिअलि अपराध पनि केही हुँदैन थियो, तर के त अपराध भन्दा केही पनि गर्दैन नगरेपछि यी म के भन्छु भने कसैको नाम नलिनुहोस्, यी भूतपूर्व सत्ता 30-35 वर्ष चलाए सबै देश रोए हेर्नुहोस्, यिनीहरू जेल होइन गोली खान लायकका हुन्छ सबैजना।
हजुर।
र त्यहाँ देश लुट्न पाइँदैन, वर्दी लाएर जनतालाई झुक्याएर देश लुट्न पाइँदैन हेर्नु, त्यो कसैलाई पनि अधिकार दिएको छैन,
प्रचण्ड र केपी ओलीको अहिले नयाँ समीकरण जुन भएको छ नि, कतिसम्म जाला यो?
त्यो के पनि फरक पर्दैन अब। होइन होइन, यो चाहिँ के त भने डेथ आफ्टर डाक्टर, मरिसकेका मान्छेलाई डाक्टरहरू सबै मिलेर बचाउँछु भने जस्तै हो। ल मान्छे मरिसक्यो अनि सबै डाक्टर मिलेर हामी बचाउँछु भने जस्तै अब यिनले थपाइसक्यो, अब यिनीहरूले के यिनीहरूबाट के यो मिले झन् खतम हुन्छ।
हजुर, ए
चोरहरू मिलेर हुन्छ भने फटाइ गर्नुहुन्छ, चाहिँ आफू बसेर फटाइ गर्ने।
हजुर।
अस्तिसम्म गाली गर्दै थियो त्यो फटामा 12 बीसीतिर ज्यान मारेर आफू 5000 मान्छे मारी भन्छ, अनि राजा भन्छ के त त्यति फोहोरी मान्छे हुन्छ, त्यो लेभलको मान्छे त्यसरी मुख छाड्छ। नलीखुट्टाको हाड भन्थ्यो एउटा फटा चाहिँ उहाँतिर चाहिँ के बसेर अनि उहाँ अब गाड नदिएपछि देश छाड्ने हुनुभएको छ उहाँले।
माधव नेपाल।
गाड लिएर अघि पछि हिँडेर फुर्ती दिने टाउको हल्लाएर हिँड्नुहुन्थ्यो उहाँ,
हजुर।
टाउको हल्ला छ कि त्यस कारणले चाहिँ नि। तर उहाँलाई चाहिँ के लाज लाग्नुपर्ने, अब गाड नदिएको त विदेश जान्छु गयो भए हुन्छ कसले।
कोरिया जान तयार हुँदै हुनुहुन्छ अरे उतै होली वाइन खानलाई।
त्यस कारणले अब उहाँहरूले कहाँ कहाँ रोप्नु भएको छ त्यहाँ जानुहुन्छ हेर्नुहोस्।
हजुर।
र त्यस कारणले कुरा के छ त भनेदेखि चाहिँ जुन ढङ्गले बिच्कियो कि अब बालेन आयो, बालेनले के के गर्छ भने, र त्यस कारण अब के भयो त भने हाम्रो गाउँघरमा मलाई यस्तो आउँछ, उखान चाहिँ गाई त आइन् गुखाएर आइन् भने जस्तो भयो। हेर्नु, गाई त आएको गुखाएर आयो, गाई के खानु अब, बालेन त आयो, कहाँ बाई प्रडक्ट आयो। अब यो गोल्डन पिँजडाभित्र जब त्यो संविधानभित्र पस्यो, मैले भन्थेँ यो गोल्डन पिँजडा अब यसलाई के भयो त भने नखाउँ भने दिनभरिको सिकार खाउँ भने कान्छो भएको अनुहार भयो हेर्नु, यसले केही गर्नै सक्दैन, अब के पनि सक्दैन, अब के पनि सक्दैन, पर्दैन कहाँ, त्यसै पौड्नुहुन्छ र त्यो संविधान भएसम्म त्यो हो कि कुरा।
न कसैलाई पक्रिन सक्छ न कसैलाई कारवाही, कोही पक्राउ पनि पर्दैन, छानबिन पनि हुँदैन। हजुर।
त्यस कारणले अहिलेको परिप्रेक्ष्य
दुर्गा प्रसाईलाई बाहेक अरूलाई पक्रिन नसक्ने भए।
होइन, दुर्गा प्रसाद त्यही एउटा बाँकी थियो त, अब त्यसलाई पनि त अदालतले अब त के त सोच्नु पऱ्यो नि त, त्यो त कुरा
हजुर। अब अन्तिममा मैले सोध्न बिर्सेको र सरलाई यो प्रश्न सोधिए जस्तो हुन्थ्यो भन्ने केही लागेको छ भने कृपया दर्शकहरूलाई बताइदिनुहोस्।
के केही छैन त्यस्तो। अब प्रत्येक सचेत नागरिक सचेत हुनुपर्छ, प्रत्येक बुद्धिजीवी, प्रत्येक पेसाकर्मी, प्रत्येक सञ्चारकर्मी। अबको परिप्रेक्ष्यमा अब यिनीहरूबाट पनि नचल्ने जस्तो देखिसकेपछि अब सबै सल्लाह दिनु पऱ्यो। यसलाई के त एउटा गोल मेचर सम्मेलन गरेर राजादेखि लिएर पुरातन शक्ति एकै ठाउँमा आएर देशलाई अब कसरी अगाडि लाने, अब यसलाई तान्ने होइन, तान्ने होइन, बुझ्नु भएन कि। अब यो भेन्टिलेटरमा गयो हेर्नुहोस्, अति ओलीको पाला आइसियुमा पुगेको थियो, अब अहिले भेन्टिलेटरमा गइसकेको छ। भेन्टिलेटर थोपिदिने कसले थोपिदिन्छ है, अर्को कुन डाक्टर बनेर आउँछ यो चौपट हुन्छ, त्यही हो कुरा नि। अब अहिलेको परिस्थितिमा सबै एक ठाउँमा आएर सोच्ने बेला आएको छ
एउटा प्रश्न बिर्सेँ, रविन्द्र मिश्रले 1 रुपियाँको सिक्कामा प्रचण्डको फोटो राखेर नेपालको नक्सा राखेर अब प्रचण्डलाई राष्ट्रपिता भन्न किन हचकचाउने भन्नुहुन्थ्यो, जो रविन्द्र मिश्र तपाईँसँगै राजा ल्याउन भनेर तीन कुनेको आन्दोलनमा जानुभएको थियो, के भन्नुहुन्छ उहाँलाई?
होइन। अब उहाँले के भन्नुहुन्छ, उनीहरूलाई पर्सनलमा धेरै पढेका मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, त्यो त 27-28 वर्ष बिबिसी लन्डनमा के त भने काम गर्नुभयो, बिबिसीमा काम गर्नुभएको मान्छे, उहाँले किन लेख्नुभयो उहाँले नै सोधिदिनु भयो भने के त है।
विद्वान हुनुहुन्छ।
मलाई त त्यत्रो राष्ट्रपिता जस्तो लाग्दैन त्यो फटा ज्यानमारा पनि कहिले के हो टेररिस्ट पनि, टेररिस्ट कहिले के त भनेदेखि चाहिने राष्ट्रपिता हुन्छ त्यो कुरा होइन।
हजुर। राष्ट्रपिता होइनन् प्रचण्ड।
क्या को राष्ट्रपिता हुन्छ, त्यो देशद्रोही हो त्यो त, मान्छे मारेर राज्य गर्ने।
हजुर
गिरिजा प्रसादले के गर्थ्यो त, उसलाई क्षमादान दिएर गिरिजा प्रसाद साधारण स्वार्थको कारणले गर्दा ऊ आएको मात्रै हो।
हजुर।
31 वर्षमा लिटेलाई के गर्थ्यो श्रीलङ्कामा आयो त्यहाँ।
आएन।
त्यस कारणले त्यही हो कुरा हेर्नुहोस्।
हस्, समय दिनुभयो, मिठो संवाद भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँलाई पनि धन्यवाद।